आज मेरो मुड ठिक छैन, यो भनेर फोन कट गर्यो। मैले केही बोल्न पनि पाइनँ। अनि आफूले आफूलाई सम्हालेँ कि ठिकै छ, भोलि कुरा गरौँला। मैले आफूले आफूलाई भने। भोलिको मर्निङ पनि वेट गरेँ मैले, पर्खाएँ। दिन साँझ परिसक्यो, उताबाट केही रेस्पोन्स आएन, न कल न म्यासेज। मैले फेरि फोन लगाउने कोसिस गरेँ, एकचोटि होइन, दुईचोटि होइन, 3, 4, 5, तर फोन लागेन। फेरि ट्राई गरेँ, व्यस्त भने। अनि त्यसको 5 मिनटपछि कल ब्याक आयो मलाई। उताबाट आवाज आयो कि अबदेखि मलाई कन्ट्याक्ट नगर्नु, अबदेखि मलाई फोन नगर्नु, अबदेखि मलाई म्यासेज नगर्नु, यही भनेर फोन राख्थेँ। मैले केही बोल्न पनि पाइनँ। किन? मेरो गल्ती के थियो? मैले के गरेँ? मैले केही सोध्न पनि पाइनँ। त्यसको 2-4 दिनपछि मैले फेरि फोन गरेँ। म्यासेजको रिप्लाई त आएको थिएन, रेस्पोन्स केही पनि थिएन। सामाजिक सञ्जालमा ब्लक नम्बर थियो मसँग, धन्न नम्बर ब्लक रहेनछ। त्यसको 2-4 दिनमा मैले फोन गरेँ, फेरि व्यस्त, फेरि ट्राई गरेँ, फेरि व्यस्त। त्यसको 2 मिनटपछि कल ब्याक आयो। एकचोटि भनेर लाग्दैन, अबदेखि मलाई फोन नगर्नु, यही भनेर फोन राख्यो। म भित्रभित्र पागल जस्तै भइसकेको थिएँ। बिना गल्ती मैले सजाय भोगिरहेको थिएँ। यति धेरै माया गरेँ, जे भने त्यही माने, यो नगर त्यो नगर, मैले सब माने। आज मलाई एक शब्द पनि बोल्न दिएन। कमसेकम यो भयो भनेर गल्ती भनिदिएको भए त सायद अलिकति चित्त त बुझ्थ्यो, त्यो पनि पाइनँ। फेरि फोन गरेँ, व्यस्त आयो। भित्रभित्र टुटिसक्यो म। आखिर किन यति माया गर्दा गर्दै पनि आखिर किन? मैले फेरि फोन गरेँ, फोन उठ्यो। के भयो? उताबाट जवाब आयो। किन फोन गरेको? अबदेखि मलाई फोन नगर भनेको होइन? यसरी नै जवाब आयो। म बोल्न नपाउँदै उताबाट फेरि अर्को आवाज सुने। को हो बेबी? कोसँग कुरा गरेको? म झसङ्ग भएँ, छाँगाबाट खसे जस्तै भएँ। जसलाई मैले बेबी भन्थेँ, आज उसलाई अरू कसैले बेबी भन्न थालेछ। जुन मायालाई मैले शिरमा सजाएर राखेको थिएँ, आज त्यही मायाले मलाई घात गर्दैछ। थाहा छैन किन, मेरो गल्ती के थियो। त्यसपछि फेरि अर्को फोनमा फोन लगाएर त्यो बेबी भन्ने मान्छे पनि मसँग कुरा गर्न थाल्यो। भन्यो कि who the hell are you, इङ्ग्लिसमा गाली दियो।
साले। अनि मैले पनि भने, मलाई यो प्रश्न गर्ने तँ को होस्, म पनि गएको। अनि फेरि मेरो बेबीको आवाज आयो, म तँलाई माया गर्दिनँ, अबदेखि मलाई कन्ट्याक्ट नगर, अबदेखि मलाई कन्ट्याक्ट नगर, म तँलाई माया गर्दिनँ। म जसलाई माया गर्छु ऊ मेरो साथमा छ। म सुरेशलाई माया गर्छु। सुरेश भन्ने बित्तिकै याद आयो, सायद नजिकको साथी थियो। अनुहार याद छैन मलाई, नाम चाहिँ याद छ, सुरेश। हामी साथी मात्रै हो भन्ने गर्थ्यो जसले। आज त्यही सुरेशले बेबी भन्न थाल्यो। मलाई झन् रिस उठ्यो। मेरो गल्ती के हो? मैले के गरेँ? के म तिमीलाई खुसी दिन सकिनँ? मैले प्रश्न गरेँ। उताबाट आवाज आयो कि त्यो मलाई केही पनि थाहा छैन, अबदेखि मलाई माया पनि नगर, अबदेखि मलाई कन्ट्याक्ट पनि नगर। मेरो माया यो हो, सुरेश हो मेरो माया, मेरो लभ, my life. Fuck. बिना गल्ती बिना कारण 3-4 वर्षको रिलेसन पलभरमै चकनाचुर बनाइदियो। सुनेको थिएँ मैले, माया एकतर्फी मात्र गरेर पुग्दैन, दुईतर्फी गर्नुपर्छ। एउटा हातले रोटी पाक्दैन, एउटा हातले ताली बज्दैन। यो सब मेरो दिमागमा बल्ल आउँदैछ। मैले यति धेरै समय दिएँ, यति धेरै माया गरेँ, यति धेरै वास्ता गरेँ, पलभरमै चकनाचुर बनाइदिएँ। म केही पनि बोल्न सकिनँ। बस अन्तिममा के भन्यो भने, तिम्रो खुसी नै मेरो खुसी, बस। हाम्रो जुन रिलेसन थियो चकनाचुर भयो। कारण के हो थाहा छैन मलाई, मेरो गल्ती के थियो त्यो पनि थाहा छैन मलाई, तर सायद मबाट मन भरिएर होला, सायद मभन्दा अलिकति राम्रो पाएर होला, सायद मैले भन्दा बढी माया गर्थ्यो होला, सायद। बस आफैले आफैलाई सम्हाले बिस्तारै। वर्षौँ बित्यो। 2 वर्षपछि फेरि फोन आयो, अननोन कल, नयाँ नम्बर थियो। आवाज सुन्ने बित्तिकै मैले चिनिहालेँ, आफूले माया गरेको मान्छे भयो। आवाज कस्तो नचिन्ने र। फेरि पनि मैले नचिने जस्तो गरेँ। हेलो, को बोलेको? म चिनेन? भित्रभित्र आगो बलिरहेको थियो। यति गर्दा पनि पुगेन, फेरि आइस। भन्न मन त धेरै थियो तर भनेन। कन्ट्रोल, बिस्तारै कन्ट्रोल गर्दै गएँ। अह चिनेन नि, को बोल्नुभयो? यसरी भने मैले। म तिम्रो बेबी। मेरो बेबी? को मेरो बेबी? चिनेनौ म क्या? अनि उसले नाम भने।
ज्योति। म तिम्रो ज्योति। फक, सुन्दा पनि इरिटेट लाग्न थालेको थियो मलाई। माया त गर्थेँ, वर्षौँ बित्यो, कुकुर थोरै न, पछि लागेर हिँड्न त सक्दिनँ नि। रिस उठ्यो मलाई। जे पाए त्यही नबोले। मेरो बेबी कहिले थिइस् त, कहिले थिइस्? मैले प्रश्न गरेँ। उताबाट रुँदै आवाज, एउटा आवाज आयो, I'm sorry. Fuck, अहिले आएर सरी भनेर हुन्छ? भित्रभित्र प्रश्न गरेँ आफैले आफैलाई। बेबी मलाई माफ गरिदेऊ, म गलत थिएँ। मैले प्रश्न गरेँ, किन, के भयो? उसले मलाई धोका दियो बेबी। मैले तिम्रो मायालाई त्यागेर मैले अर्कै मान्छेसँग म लुटिएँ बेबी, मलाई प्लिज माफ गरिदेऊ, रुँदै भन्यो। भित्रभित्र त म पनि रोकै हो नि, साला माया गर्थेँ यार, बिना कारण बिना गल्ती छोडेर एक्कासी बाटोमा बिच बाटोमै छोडेर एक्लै बनाएर गएको थियो मलाई, जसको लागि सारा संसारसँग म लडेको थिएँ, जसको लागि सारा दुनियाँ बोलाइदिएको थिएँ मैले। त्यो मान्छेले बिच बाटोमा छोड्दा कस्तो महसुस हुन्छ, माया गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। के भयो भनेर मैले प्रश्न गरेँ। उसले भन्यो, मान्छेहरूलाई माया भन्दा पनि शरीर चाहिँदो रहेछ बेबी भनेर भन्यो। म केही बोल्न सकिनँ। मैले फोन राखिदिएँ। इनफ is enough, अब म फर्केर जानेवाला छैन। माया आफ्नो ठाउँमा छ र इज्जत आफ्नो ठाउँमा छ। कुकुर होइन, मान्छे हो। इमान इज्जत हाम्रो पनि छ। त्यसपछि मैले कन्ट्याक्ट गर्न छोडिदिएँ, रेस्पोन्स पनि गरिनँ। बस यो भन्न चाहन्छु कि मायाको नाममा शरीरसँग खेल्न बन्द गर प्लिज। तिम्रो एकैछिनको मोज मस्तीले गर्दा कतिको जिन्दगी बर्बाद भएको छ थाहा छ? म बिन्ती गर्छु, माया गर्छु, निस्वार्थ भावले माया गर। यदि तिमीलाई शरीर चाहिएको भने जाऊ, शरीर पाउने ठाउँ पनि छ। अर्काको जिन्दगी बर्बाद नगरिदेऊ।